1000 माइलको यात्रा केवल एक कदमबाट सुरु हुन्छ। नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथामा। नेपाली कथामा दैनिक रूपमा कथा लिएर आउँछु। हिजो भने केही व्यक्तिगत समस्याले गर्दा कथा लिएर आउन पाइन, त्यसको लागि प्रिय दर्शकहरू सामु क्षमा माग्दै आजको कथातर्फ लागौं। आजको कथाको शीर्षक रहेको छ टुहुरी। एका देशमा एक श्रीधर नाम गरेका ब्राह्मणका दुई लोग्ने स्वास्नी बडो सुखसाथ बसेका थिए। ती दुईजनामा अलौकिक प्रेम थियो। तिनीहरूको सन्तानको नाउँमा एउटै छोरी मात्र थिइन्। उनको नाम रेवती थियो। एक दिन अचानक शुल्क व्यथाले रेवतीकी आमाको मृत्यु भयो। रेवती सानै थिइन्। उनले राम्ररी आमा भन्ने चिन्ह पनि पाएकी थिएनन्। एउटी मात्र छोरीको आधारले उनका बाबुले विवाह नगरी बस्न सकेनन् र अर्की स्वास्नी विवाह गरे। तिनीबाट 4-5 जना छोराछोरी पनि जन्मे। ती छोराछोरीहरू ठूला ठूला हुँदै गएपछि रेवतीलाई सौतेनी आमाले निकै हेला गर्न लागिन्। श्रीधर ब्राह्मणले पनि रेवतीलाई भन्दा अरू छोराछोरीलाई माया गर्न थाले। सानो उमेरमै आमा मरेकी उनलाई टुहुरी भन्न थाले। सौतेनी आमाले टुहुरीलाई निकै हेला गर्दथिन्। केवल कनिकाको रोटी र नुनको ढिक्काले मात्र रेवतीले छाक टार्नु पर्दथ्यो। एक दिन ती ब्राह्मण हाट बजार गर्न जान लागेका रहेछन् अनि सबै छोराछोरीहरूले कसैले डोरी, कसैले टीका, कसैले बच्चे बाजा, कसैले पछ्यौरा ल्याइदिनु भनेर ब्राह्मणको दौरा समात्न थाले। बिचरी टुहुरी भने केही नबोली एक कुनामा उभिरहेकी थिइन्। ब्राह्मणले सोधे, टुहुरी किन नबोली बसिरहेकी? तिमीलाई के ल्याइदिउँ? टुहुरीले जवाफ दिइन्, मलाई अरू केही पनि चाहिँदैन, एउटा भेडो ल्याइदिनु। यसरी श्रीधर बजार गए। बजार घरबाट निकै टाढा पर्थ्यो। आउन जान नै 4-5 दिन लाग्थ्यो। बजारबाट फेरिसकेपछि जस जसले जे जे भनेका थिए सोही चिज ल्याइदिए र टुहुरीलाई पनि एउटा भेडो ल्याइदिए। अब टुहुरीलाई जीवन आधार नै भेडो भयो। उनी सर्वदा यही भेडोको शुश्रूषा गर्दै रहिन्। उनको सेवा शुश्रूषा देखेर त्यो मूक जनावर पनि निकै खुसी थियो। टुहुरीलाई एकछिन पनि छोड्दैन थियो। टुहुरी ज्यादै दुब्ली थिइन्, किनकि सौतेनी आमाले प्राण थाप्ने मात्र आहारा दिन्थिन्। त्यति दुब्ली देखेर एक दिन भेडाले सोध्यो, टुहुरी तिमी किन यसरी दुब्लाएकी? यस्तो सहानुभूतिपूर्ण प्रश्नले उनको गहभरि आँसु आयो। भेडालाई मुसार्दै आफ्नो यथार्थ कुरा उनले बताइन्। सबै कुरा सुनेपछि त्यो मूक जनावर पनि उनको दुःख देखेर ज्यादै कोमल भयो र भन्यो, टुहुरी म उभिएको ठाउँ वरिपरि लिप त। टुहुरीले पनि त्यसै गरिन् अनि भेडाले पनि आफ्नो शरीर टकटकाएर प्रशस्त खानेकुरा, रोटी, सेल र अरू खाद्य वस्तुहरू झारिदियो। टुहुरीले पनि कैयौं दिनको आफ्नो अधुरो आहारालाई पूर्ति गरिन्। प्रत्येक दिन यसै क्रमले बित्न थाल्यो। अब टुहुरी घरमा खान नपाए पनि अलिअलि मोटाउँदै गइन्। उनी मोटाउँदै गएको देखेर सौतेनी आमालाई रिस उठ्यो। यो के खाएर मोटाएकी रहेछ भनेर रिसले बीचबीचमा चुट्न पनि बाँकी राखेनन्। एक दिन टुहुरी मोटाउनको कारण पत्ता लगाउन सौतेनी आमाले आफ्नी छोरीलाई हराइन् र कुरा सिकाइन्। कमला, त्यो वनमा गएर के खान्छे? हेर्न आज तिमी पनि साथै जानु। दिदी म पनि सँगै जान्छु। आज तपाईँसँग भेडा हेर्न जान्छु भन्नु। मैले नजा नजा भनेको बहाना गर्छु अनि तिमी नमानिकन पछि लाएर उसको सेवा गर्न भनी जानु। अर्को दिन टुहुरी भेडो लिएर वन जान लागेको बेलामा कमलाले पनि त्यसै गरिन्। टुहुरीले पनि कमलालाई लैजान चाहेकी थिएनन्, तर उनी जबरजस्ती काउलो लर्काउँदै पछि पछि लागिन् अनि दिनभरि भेडा चराएर दुःख सुखका गफ गरे। टुहुरीलाई सधैँ रोटी खाने बानी लागेकाले भोक पनि लाग्यो र कमलासित भनिन्, कमला यदि तिमी कसैलाई बताउँदैनौ भने म एउटा कुरा भन्छु। कमलाले किरिया खाएर भनिन्, म कसैलाई भन्दिनँ। टुहुरी पनि सधैँ झैँ भेडाको नजिक गएर, ए भेडा भोक लाग्यो भनिन्। भेडाले पनि प्रशस्त रोटीहरू झारिदियो र दुई बहिनी बसेर कपाकप खाए। कमला सधैँभरि यतै आएर रोटी खाउँला, कसैलाई नभन है, टुहुरीले भनिन्। तर कमला आफ्नी आमातर्फ नलागी टुहुरीतर्फ किन लाग्थिन्। रोटी खाँदा खाँदा सानो रोटीको धुजुरो नङको चरमा च्यापेर घरतर्फ लागिन्। टुहुरीलाई भने यो कुनै कुराको वास्ता भएन। उनीमाथि पूरा विश्वास गरिन्। दुवै बेलुका घरमा पुगे। पुग्ने बित्तिकै ए आमा डालो थाप, सोली थाप भनेर कमला चिच्याउन थालिन्।
र यही नङको चर्मा च्यापेर लगेको रोटीको धुजुराले सारा डालो सुली भरिदिए। यस्तो रहस्य सौतेनी आमाले बुझिसकेपछि अब यसको उपाय सोच्न थालिन्। एक दिन सबै मेलामा काम गर्न गएका थिए। सौतेनी आमाले बिरामी भएको बहाना गरी बिस्तारा मुनि माटाको घैँटामा खपडा राखी बेलुका भात पनि नपकाई मेलाबाट सबै फर्कने बेलामा बिस्तारामा पल्टिन्। मरे बा मरे भन्दै बिस्तारा मुनि राखेको खपडाको आवाज सुनाउँदै चिच्याउन थालिन्। यस्तो देखेर श्रीधर ब्राह्मण आत्तिन थाले। एकाएक यस्तो कडा बिमार भएको देख्दा के गर्ने कसो गर्ने ब्राह्मण कराउन थाले। यसैमा स्वास्नी चाहिँले भनिन्, मलाई बचाउने हो भने एउटा मात्र उपाय छ, होइन भने म अवश्य मर्छु। यस्तो कुरा सुनेर ब्राह्मणले भने, के उपाय छ, लौ भन, अवश्य गर्छु। अनि उनले भनिन्, टुहुरीको भेडा काटे मात्र म बाँच्छु, होइन भने मेरो अरू कुनै उपाय नै छैन। यस्तो कुरा सुनिसकेपछि त्यो पाजी भेडो काट्नलाई कति ठुलो कुरो भएर म अवश्य काटिदिने भएँ भनी निश्चय गरे। यो कुरा टुहुरीले पनि थाहा पाइन्। उनको होस हवासै उड्यो अनि उनको मुटुमा अत्तासिलो गाँठो पर्यो। भेडालाई लिएर उनी वनतिर लागिन्। उनको आङमा घाम लागेको थिएन। वनमा पुगिसकेपछि हुक्क हुक्क गर्दै भेडासित भनिन्, ए भेडा, तँलाई भोलि काट्छन् रे, म कोसित बसु? त मरेपछि संसारमा मेरो कोही छैन, म आजै पासो लगाएर मर्छु। किन यसरी हटपटाए कि मलाई काट्नु पर्ने नै किन भनेर भेडाले सोध्यो। टुहुरीले पनि आफ्नै सौतेनी आमाबाट गरिएको सम्पूर्ण अभिनय बताइदिइन्। त्यसपछि भेडाले भन्यो, त्यसो भए ठिकै छ, मलाई काटे पनि मेरो मासु तिमीले नखाऊ। सबैले खाइसकेपछि मेरो सम्पूर्ण हाड बटुलेर वृन्दावनमा लगेर गाडिदिनु। यति भनिसकेपछि बेलुका भेडो लिएर टुहुरी घर पुगिन्। बेलुका केही खानेकुरा पनि नखाइकन टुहुरी सुतिन्। उनलाई रातमा निन्द्रा लागेन। भेडासँग गएर रुँदै बस्दै गरिन्। अर्को दिन बिहान भेडालाई घोक्राएर काट्न लगे। टुहुरी मूर्छा परिन्। उनको यस्तो वेदनालाई कसैले पनि वास्ता गरेनन्। भेडा काटेर ल्याएर सबैजना खुब खुसी भएर मासु भात खान लागे। टुहुरीलाई पनि लौ खा भनेर अलिकति मासु भात मिल्काइदिए। उनलाई किन खान मन लाग्थ्यो? झन मुटुमा गाँठो पारेर रुन लागिन्। सबैले खाइ सिद्धाएपछि सम्पूर्ण हाड जम्मा गरेर पोको पारी जंगलमा लगेर पुरिदिइन्। उनको यो असह्य वेदनादेखि निर्जीव ढुङ्गाहरूले पनि बरु दुःख प्रकट होलान्, तर सौतेनी आमा र बाबुको उनीमाथि दया भएन। रोई रोई आफ्नो जीवन बिताउन थालिन्। अब उनी चिन्ताले नै चिताको थुप्रोमा जाने अवस्थामा पुगिसकिन्। केही दिनपछि उनले हाड गाडेको ठाउँबाट एउटा सुनको ठोसा आएछ। त्यो ठोसा बढ्दै गयो। एक दिन त्यही देशका राजा घुम्दै घुम्दै शिकार खेल्न जाँदा त्यही वनमा पुगे। अत्यन्त सुन्दर सुनको ठोसालाई देखेर राजा तथा भाइ भारदारहरू चकित भए। अब यो ठोसालाई लगेर राजाले आफ्नो मुरली बनाउन सुहाउँछ भन्ने सबैले सल्लाह दिए। त्यसो भए यसलाई उखेलेर लैजान पर्यो भनी राजाले हुकुम दिएपछि सबैले त्यो सुनको ठोसा उखेल्न कोसिस गरे, तर केही सिप लागेन। अब अर्को दिन सारा मानिस जम्मा हुनु भनी झ्याली पिटाइयो। सबै मानिसहरू जम्मा भएर एकैसाथ त्यो ठोसालाई उखेल्न प्रयत्न गरे, तर सबै असफल भए। अब यहाँ आउन कोही मानिस बाँकी छन् कि छैन भनेर सोधखोज गर्दा सबै आए महाराज, एउटी टुहुरी भन्ने केटी मात्र बाँकी छ भनेर सिपाहीहरूले भने। त्यसो भए त्यस टुहुरीलाई लिएर आउनु भन्ने हुकुम भएपछि सिपाहीहरू टुहुरी कहाँ पुगेर भने, टुहुरी, तपाईलाई ल्याउनु भनेर सरकारको हुकुम भएको छ, जाउँ। टुहुरीले जवाफ दिइन्, राजाका सामु यस्ता झुत्रा लुगा लगाएर कसरी जाउँ? त्यसो भए लुगा हामी दिन्छौँ, लगाएर हिँड्नुहोस्, सिपाहीहरूले भने। त्यसो भए लुगा हामी दिन्छौँ, लगाएर हिँड्नुहोस्, सिपाहीहरूले भने। राजाका सामु यसरी लुले बुच्चै कसरी जानु? टुहुरीले फेरि भनिन्। सिपाहीहरूले भने, हामी तपाईँलाई गहना पनि दिन्छौँ, लगाएर जानुहोस्। राजाका सामु लुखुर लुखुर हिँडेर कसरी जानु भनेर टुहुरीले फेरि भनिन्। त्यसो भए हामी डोलीमा राखेर लैजान्छौँ, हिँड्नुहोस् भनेर सिपाहीहरूले जिद्दी गरे। अन्त्यमा टुहुरीले राजाको नजिक सुतु सुतु के जानु भनेपछि सिपाहीहरूले हिँड्नुहोस्, हामी बाजा बजाउँदै लैजान्छौँ भनेर उनीहरूले टुहुरीलाई डोलीमा राखेर लिएर गए र त्यो सुनको ठोसा उखेल्न लगाए। त्यत्रो मानिसले उखेल्न नसकेको ठोसा टुहुरीले छुनासाथ उखेलिदियो। टुहुरीको यस्तो पराक्रम देखेर राजाले उनलाई विवाह गरेर सुनको ठोसा साथै उनलाई पनि लिएर धुमधामका साथ दरबारतिर लागे। टुहुरीलाई सबै रानीभन्दा प्यारो गरी राखे। केही समयपछि टुहुरीमा गर्भ रह्यो र पुत्र जन्म्यो। पुत्र जन्मेको 11औं दिनमा शुद्ध हुनुपर्ने भएकाले एउटी चम्पा भन्ने कमारीका साथमा टुहुरीलाई नुहाउन पठाए। पनेरो घरबाट टाढै थियो। टुहुरी पनि कमारीलाई साथमा लिएर नुहाउन गइन्। पनेरोमा पुगेर सम्पूर्ण वस्त्र उतारी टुहुरी नुहाउन तत्पर भइन्। उता रानीले लगाएका त्यस्ता राम्रा कपडा वस्त्रहरू एकपटक लगाउन पाए स्वर्ग जाँदी हुँ भनेर लोभिएकी चम्पाले टुहुरीसँग बिन्ती गरी, रानी मैया, म एकपटक तपाईँका लुगा लगाउँ, कतिको सुहाउँदो रहेछ हेरौँ। टुहुरीले पनि स्वीकार गरिन्। चम्पाले पनि रानीको लुगा लगाएर आफूलाई ओर्काई फर्काई हेरी। जिन्दगीमा त्यस्तो कपडा उसको जिउमा परेकै थिएन। उसको मनमा पाप जाग्यो। अब यी लुगा सधैँ लाउने कसरी भनेर उपाय गर्न लागि। रानी मैया, कतिको सुहाएको छ मलाई? सुहाएकै छ चम्पा, जसलाई पनि सुहाउँछ नि भनेर टुहुरीले जवाफ दिइन्। चम्पाको मनमा पाप उठ्यो। उसले कुवाको नजिकै गएर बसिरहेकी टुहुरीलाई कुवामा धकेलिदिए। कुवा निकै गहिरो भएकोले टुहुरी अब यस संसारबाट मुक्त भइन्। त्यो चम्पा चाहिँ टुहुरीको पोसाक लगाएर नुहाएर बसिरहे। बेलुका हुन लाग्यो। बच्चा रोइरहेको छ। यतिका बेलासम्म टुहुरी किन आउँदिनन्? सुत्केरी मान्छे हिँड्न नसकेर हो कि? डोली लिएर तुरुन्त गएर लिएर आउनु भनेर राजाले दरबारबाट चाकरहरूलाई पठाए। चाकरहरू पनि डोली लिएर पनेरोमा आइपुगे। नुहाई धुवाई गरी पोसाक लगाएर बसिरहेकी कमारीलाई रानी सम्झी डोलीमा राखेर हिँडे। त्यो सम्पूर्ण करामत एउटा चराले देखिरहेको थियो। त्यसले त्यस्तो दोष छिपाउन नसकी कराउन थाल्यो, राजाकी रानी कुवामा मरी, कमारीकी छोरी डोली भरी। चराको यस्तो आवाज सुनेर ती चाकरहरू छक्क परे। के भन्छ त्यो चरा, सुन त भनेर चाकरहरू आपसमा कुरा गरे। वनका चरा के बाँच्छन् के बाँच्दैनन्, खुरुखुरु लैजाउँ हिँडौँ भनेर कमारी रानीले भनिन्। रानीको आज्ञा मात्रै पर्यो भनी उनीहरूले पनि चरातर्फ केही वास्ता गरेनन् र खुरुखुरु हिँडे। चरा फेरि कराउन थाल्यो, राजाकी रानी डोलीभरि। बारम्बार चराले आफ्नो तथ्य कुरा खोल्ने डरले अब त्यो चरालाई छोप्नु पर्यो भनेर आज्ञा दिए। ती चाकरहरूले पनि त्यो चरालाई छोपेर ल्याए। तैपनि त्यो निर्दोष चराले सत्य कुरा त्याग्न सकेन र बारम्बार भन्न थाल्यो, राजाकी रानी कुवामा मरी, कमारीकी छोरी डोलीभरि। यस्तै गर्दा गर्दा दरबारमा पुगे। बच्चा आमाको दुध नपाएर कहाली कहाली रोइरहेको थियो। चम्पा पनि भर्खरकी टिटे भएकी हुनाले उसका स्तनहरूमा नक्कली स्तनहरू गाँसेर ठूला बनाएकी रहेछ। बच्चाको रुवाई बन्द भएन। चम्पाले दुध नआएको बहाना गरी बच्चालाई दुधका निम्ति राजाले अरू आइमाईलाई नै बन्दोबस्त गरे। चरो भने बार बार चिच्याइरहेको थियो, राजाकी रानी कुवामा मरी, कमारीकी छोरी डोलीभरि। यो चरो ज्यादै करायो, अब यसलाई काट्नु पर्यो भनी चरालाई दुई टुक्रा पारे। त्यो निर्दोष चरो काटे पनि मरेन, बरु भन्न थाल्यो, राजा एउटा म दुईटा। अब त्यस चरालाई काटकुट पारी तरकारी भुट्न थाले। तैपनि चराले भन्न छोडेन, राजा फुस्रो म चिल्लो। त्यस भुटेको चरालाई भातसित मजासँग खाए, तैपनि कराउन छोडेन, राजा बाहिर म भित्र। त्यसरी खाई पचाएर फाल्तु पदार्थ त्यागेपछि पनि चरो कराउन छोडेन। उतापट्टि राजालाई पहिले जस्तो राम्रो व्यवस्था कुनै चिजमा पनि नभएकोले राजा पनि दुब्लाउँदै गए। राजा यसरी खिन्न हुँदै गएपछि टुहुरीको आत्माले राजाको मुहारलाई बिर्सन सकेन। राजा मस्त सुतेका बेलामा आएर उनलाई खानाका निमित्त 84 व्यञ्जन तयार पारी राजालाई बनाइराखेको सुनको मुरलीमा बस्ने गर्न थालिन्। यसरी यो मृत आत्माले आफ्नो पतिको दुःख सहन नसकी बारम्बार यस्तै रीतले राजालाई खानाको व्यवस्था गरिदिन थालिन्। यसरी अकस्मात बिहान उठ्दा 84 व्यञ्जन तयार भएको देखेर राजा चकित भए। अब यसको मतलब नबुझी भएन भनी राजा यो रहस्य पत्ता लगाउन रातभर जागा बस्न थाले। तर राजा जस्तो मान्छे रातभर अनिदो कसरी बस्न सक्थे? केही बेरमा त निदाइहाल्दा रहेछन्। मौका पारी टुहुरीले पनि सम्पूर्ण आफ्नो कर्तव्य सिद्धाइसक्थिन्। अब यसरी भएन भनी राजा बिल्कुल जागा बस्न कम्मर कसे। राजाले आफू निदाएको जस्तो बहाना गर्न थाले। यस्तै मौका छोपेर काम सिद्धाउने टुहुरीलाई आज राजाले मुरलीभित्र पस्न नपाउँदै छोपे। छोपिसकेपछि टुहुरीले आफू मरेको कारण सम्पूर्ण बताइन्। राजा ठूलो शोकमा परे। अब के गर्ने त? तिमीलाई त म छोड्दैन, तिमी आफ्नो रूप लिएर मेरो साथमा बस, राजाले भने। म यसरी चम्पाको कारणबाट मरेकी हुनाले त्यसलाई सातो बाटोमा लगेर काटी त्यसको रगतले सिँचिदिए म बाँच्छु, टुहुरीले भनिन्।
राजाले त्यति काम गर्न केही अप्ठ्यारो मानेनन्। रानीलाई मारेर आफू रानी बन्न खोज्ने चम्पालाई सात दोबाटोमा लगेर काटी त्यसको रगत ल्याएर टुहुरीलाई सिँचिदिए र टुहुरी पनि जीवित भइन्। कैयौं कष्टहरूले उनको जीवनमा बाधा पुर्याउँदै गए तापनि यस्ता अनाथमाथि ईश्वरको दृष्टिभाव अवश्य पर्दो रहेछ। अब राजा रानी एकसाथ भएर बडो सुखसाथ दिन बिताउन थाले। दर्शकवृन्दहरू, आजको कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अब लागौं गाउँ खाने कथातर्फ। गाउँ खाने कथामा अघिल्लो भिडियोमा मैले सोधेको थिएँ, एउटा रोटीमा चारवटा प्वाल के हो? र यसको सही उत्तर हो टाँक। यसको जवाफ दिनुहुने र भिडियोप्रति प्रतिक्रिया दिनुहुने सम्पूर्ण दर्शकहरूको म नाम वाचन गर्न गइरहेको छु। सुरुमा युवराज निरौलाज्यू, कथा धेरै नै ज्ञानप्रद, रोचक र व्यावहारिक अनि रमाइलो लाग्यो। उत्तर चाहिँ क्यारम बोर्ड जस्तो लाग्छ भन्नुभएको छ। यसलाई पनि सही उत्तर लिन सकिन्छ। त्यसैगरी मायाश्रीज्यूले ज्वजलपा मतिना लुमन्ती आवाजको धनी जमिन शर्मा, आजको यो नेवारी कथा साह्रै नै राम्रो लाग्यो। हामी सब परिवारजनलाई नै हस् अनि माफ गर्नुहोला, गाउँ खाने कथाको उत्तर नै मलाई त आएन भन्नुभएको छ। धेरै धेरै धन्यवाद कमेन्टको लागि मायाश्रीज्यूलाई। त्यसैगरी किशोर केसीज्यू, उहाँ नियमित रूपमा कमेन्ट गरेर हौसला प्रदान गर्नुहुन्छ। उहाँले लेख्नु भएको छ, "Nice story, I am regular viewer, today's correct answer may be carrom board" भन्नुभएको छ। यसलाई पनि सही उत्तर मान्न सकिन्छ, किनभने एउटा रोटीमा चारवटा प्वाललाई क्यारम बोर्ड पनि सही उत्तर मान्न सकिन्छ। लोककथाले लेख्नु भएको छ, 2-3 दिनदेखि हजुरको कथाहरू सुन्ने मौका पाएको थिएन, आज बल्ल सबै कथा एकैचोटि सुने, रमाइलो लाग्यो। गाउँ खाने कथाको उत्तर चाहिँ कोही गेस गर्न सकिन हजुर, अर्को पटक कोसिस गर्नेछु भन्नुभएको छ लोककथाज्यू। धेरै धेरै धन्यवाद। लोककथाले पनि विभिन्न कथाहरू उहाँको च्यानललाई पनि हेरिदिनुहोला। त्यसैगरी सुदर्शन महराज्यूले नमस्ते दाई, आजको आन्सर चाहिँ क्यारम बोर्ड नै होला फ्रम दार्जिलिङ भन्नुभएको छ। सही आन्सर लिन सकिन्छ। पूर्ण रोकाज्यूले आजको आन्सर जेरी वा फेनी रोटी हो कि दाई फ्रम सल्यान। हजुरको कथा वाचन शैली धेरै राम्रो छ, स्टोरी ग्रेट, पूर्णबहादुर रोका भन्नुभएको छ। धेरै धेरै धन्यवाद। त्यसैगरी रिता ठकुरी दिदीले नेवारी कथा मन पर्यो, आजको उत्तर मदानी हो भाइ भन्नुभएको छ। उत्तर चाहिँ टाँक वा क्यारम बोर्डलाई पनि लिन सकिन्छ। अर्जुन धामी भाइले कथा एकदम मन पर्यो दाई, गाउँ खाने कथाको आन्सर चाहिँ दिन सकिन है, नेक्स्ट टाइम ट्राई गर्छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद। इशान छेत्रीज्यूले नाइस स्टोरी ब्रदर, आन्सर चाहिँ थाहा भएन, रेगुलर सुन्छु फ्रम साउथ कोरिया भन्नुभएको छ। धेरै धेरै धन्यवाद, साउथ कोरियाबाट रेगुलरली हेरिरहनु भएको रहेछ। त्यसैगरी म्युजिक अफिसियल विष्णुज्यूले कसले हेर्छ हामीलाई यहाँ अप्ठ्यारा पर्दा, पानी दिने कोही हुँदैन दुःख कष्ट पर्दा, कसलाई सुनाम मेरो पीर, कसलाई सुनाम व्यथा, यसै परे थाहा हुँदैन परदेशमा मर्दा, फ्रम साउथ कोरिया। गाउँ खाने कथा क्यारम बोर्ड हो भन्नुभएको छ। यसलाई सही उत्तर मान्न सकिन्छ। म्युजिक अफिसियल विष्णुज्यूलाई धेरै धेरै धन्यवाद। रन्जु शाहीज्यूले कथा निकै रमाइलो लाग्यो, बट आन्सर थाहा भएन, सरी भन्नुभएको छ। धेरै धेरै धन्यवाद। त्यसैगरी वाङछु एलपिजेडज्यूले भिडियोमा फोटो रियल कलर फोटोहरू हालेको भए हुन्थ्यो, नेपालको गाउँ गोरेटो भन्नुभएको छ। धेरै धेरै धन्यवाद तपाईँको सुझावको लागि। युट्युबमा केही पोलिसी भोइलेसनहरू नगरिकन त्यो गर्न सकिन्छ, म प्रयास गर्नेछु। त्यसैगरी हाक्कु डनज्यूले मिस्टेक छ वर्ड त भन्नुभएको छ। नेवारी कथा रहेको थियो, म आफै नेवारी भाषी नभएकोले केही गल्ती भए माफ गरिदिनुहुन्छ होला भन्ने अपेक्षाका साथ आजको गाउँ खाने कथातर्फ लाग्न चाहन्छु। आजको गाउँ खाने कथा रहेको छ, चाँदीको ठेकीमा सुनको बिर्को के हो? प्रश्न एकपटक फेरि, चाँदीको ठेकीमा सुनको बिर्को के हो? यस गाउँ खाने कथाको उत्तर थाहा भए कृपया कमेन्ट गर्नुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, त्यो पनि कमेन्ट गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राई पनि बिदा माग्न चाहन्छु। नमस्कार।